ज्योति यही बुढो भए नि हुन्छ भनेर आ नभन, एक्लै हुँदा ज्योति यही बुढो भए पनि हुन्छ भनेर आ नभन, रिसै उठेको भए अङ्कल भन, तर ऐका चाहिँ बा नभन।
अब दाईहरू त खास अहिलेको जमानामा चाहिँ प्ले बोयहरूलाई बोका भन्छ, तर दाईहरू चाहिँ हल्का उमेर गइसक्यो भएर साँडे हो कि हाम्रो दाई चाहिँ। तर प्रजापति दाई यस्तो दाई हो कि लोक दोहोरी क्षेत्रमा चाहिँ सबैभन्दा सेक्सी भनेको प्रजापति पराजुली दाई मात्रै हो। एकचोटि दाईको लागि ताली बजाउँ त। दाईलाई हजुरआमादेखि नातिनीसम्मको अनुभव छ।
गफ नलडाउ ज्योति, गफ नलडाउ ज्योति, कुनै जमानामा तिम्रो मन पनि मतिर गएको थियो। गफ नलडाउ ज्योति, कुनै जमानामा तिम्रो मन पनि मतिर गएको थियो। दर्शकका मामु सबै कुरा भन्देऊ, एकचोटि त्यो पनि भन्देऊ, साउन्ड सिस्टम चलाउँदा कस्तो भएको थियो।
अब म भनौँ त, हामी भर्खरको फुच्चा फुच्ची तिमी सिनियर भएको थियौ। अब हुन पनि हो, हुनै पर्यो है। हामी भर्खरको फुच्चा फुच्ची तिमी सिनियर भएको थियौ। मैले त दाई भनेर नमस्ते मात्र के गरेको थिएँ, राति ढोका हान्न आएको थियौ। दाई फर्किन्छ अझै।
तिम्रो कोठामा ढोका हान्न आए त नि मैले, तिम्रो कोठामा ढोका हान्न आए त नि मैले, नढाँटिकन भन्देऊ इसारा कसले गरेको हो पहिले। ढोका त के हानेको थिएँ, ढोकाबाट खाना खान जान्न भन्न आएको, तिमी कस्तो नि यस्ता बुढा मान्छेलाई लत्त तानेर भित्र लाग्यो।
मेरोमा चाहिँ होइन, मैले पनि दाइलाई चेक गरेको थिएँ। रक्सी पनि खाथ्यौ दाजु भाथ्यौ झुम्म झुम्म, रक्सी पनि खाथ्यौ दाजु भाथ्यौ झुम्म झुम्म, चप्पल एउटाको रुममा कट्टु अर्कोको रुममा, एउटाको रुममा चप्पल अर्कोको रुममा कट्टु। होइन यो प्रजापति दाई कति साह्रो छट्टु।
धेरै धन्यवाद छ ज्योतिलाई, यहाँभन्दा बढी नभनौँ, कति भन्छ यो प्रजापतिलाई भइगयो धन्यवाद। यो सबै कुरा गफ मात्रै है, एकछिन चुड्किला भनिदिउँ भनेर।
गफ हजुर रमाइलो। दाईसँग चाहिँ अलिक सेक्सी कुरा गर्न मजा आउँछ, त्यो भएर मात्रै यत्तिकै भने हो त मैले प्रजापति दाई हाम्रो दोहोरी क्षेत्रको सबैभन्दा सेक्सी भनेर।
धन्यवाद छ।